Hello and namaste, welcome back to the new episode of IOE with Ashish. आज चाहिँ मेरो डे 3 इन चुम्लिङ अनि टिकाको दिन। म चाहिँ अहिले हिँडिरहेको छु बाटोमा झोलासोला बोकेरै एक्लै छु। म चाहिँ अब यहाँबाट रामरिठा बजार जानुपर्ने, मामालाई जाँदैछु टिका सिका लगाएर होइन। बाटोमा चाहिँ अहिले बोजनीको जङ्गलमा आइपुगेँ। बोजनीको जङ्गल पहिला हामी गोठाला आउँथ्यौँ यतातिर है। यस्तो छ ल, यहाँ हिलो रहेछ केटा। टिका सिका लाएर हिँड्यो, उताबाट भाइ आउँदैछ। एक्लै छु अहिले, बाटोमा हिँडिरहेको छु म अहिले। अलिकति माथि आइपुगेँ, भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ रोडै हो तर गाडी छ है। तिर भ्यू हेर्नु होला। ओए दामी छ नि, यस्तो गाडी छ बाटो। म चाहिँ अहिले चुम्लिङ स्कुल आइपुग्न आँटेँ, बलासरको घर। यस्तो दामी छ है भ्यू चाहिँ। सो हिँडिरहेको छु बाटोमा एक्लै यात्रा, चुम्लिङदेखि लेगुवाको एक्लै। लेगुवाबाट भाइ आउँछ लिनलाई, लेगुवासम्म हामी एक्लै जानुपर्ने हुन्छ। कस्तो आइरहेछ थाहा छैन है। ल ठ्याक्क म रोडमा आइसकेँ। यो चाहिँ हाम्रो लाटे भन्ज्याङ भन्ने बाटो। चुम्लिङ स्कुल त्यहाँ पछाडि थियो, अहिले त छैन नि त, बन्द भइसक्यो। अब हिँड्दैछु बाटोमा। तपाईँले यो बाटो त पहिला पनि भ्लगमा हेरिसक्नु होला। अहिले अपोजिट डिरेक्सनमा छ। पहिला म मामाबाट घर आउँथेँ, अहिले घरबाट मामालाई जाँदैछु। तर योपालि चाहिँ एक्लै। भ्यू हेर्न सक्नुहुन्छ है, छाता उडेछु। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। ए यो यता माथि यत्रो भिड छ। त हिँड्दैछु म, लाटे भन्ज्याङ नै आइपुगेको छैन। यतातिर तपाईँ सल्लो गाडी हिँड्न सक्नुहुन्छ है। सल्लेको रुख, सल्लोको रुख बाटो यस्तो छ यहाँ, यस्तो जङ्गल छ। भिड हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म एउटा खत्रै ठाउँमा आइपुगेको छु। हल्का भ्यू स्यु देखिने स्पटमा हेर्न सक्नुहुन्छ, यस्तो छ भ्यू। शान्तिनो सिनेमेटिक ब्रेक लिएर म फेरि हिँड्दैछु लाटे भन्ज्याङतर्फ। अब म लगभग लाटे भन्ज्याङ पुग्न थालेँ। त्यहाँबाट चाहिँ हाम्रो ओह्रालो हुन्छ। अहिले तेर्सो तेर्सै छ नि त, त्यहाँबाट चाहिँ मेरो फुल ओह्रालो हुन्छ। अब भाइ कहाँ आइपुग्यो, भाइ चाहिँ प्याउलीबाट आउनुपर्ने। यस्तो गर्दा अलिक गोरी आउँदो रहेछ है। वा वा फोटो जाओस् न त एउटा होइन। हिँड्दैछु, छाता उड्नु मेरो मम्मीले छाता ल्याउनु भएको रहेछ। Bridge international big shout out. यस्तो छ ड्रेस सबै। हिँड्दैछु बाटोमा सोलिङ। फाइनली म चाहिँ अब लाटे भन्ज्याङ आइपुग्न थालेँ। अब एक यहाँबाट हाम्रो जितपुर र लाटे भन्ज्याङ त्यहाँबाट छुट्टिन्छ। यो ठाउँ हेर्नु होला यस्तो है। यहाँनिर पहिला पहिलाको भ्लगमा नि होला हामी केटाहरू यहाँनिर रेस्ट गर्थ्यौँ, अहिले गरिनँ, हल्का ढिलो नै भयो। एक्लै छु आज चाहिँ। यता पर त्यो बस्ने ठाउँदेखि छ, त्यहाँदेखि अलिकति मात्रै हो। सो अब चाहिँ म यहाँ छुट्टिसकेँ। यो चाहिँ हाम्रो गाउँ जाने बाटो, जितपुर जाने बाटो, लाटे भन्ज्याङ बस्ने पार्टी छ। हेर्न सक्नुहुन्छ यो जितपुर जाने माथिल्लो, तल्लो हाम्रो घर जाने, अनि यता चाहिँ लाटे भन्ज्याङ। लाटे भन्ज्याङ लगभग निस्किसकेँ म। यहाँदेखि ओह्रालो हुन्छ।
बाइक आयो जस्तो लाग्यो। सो म चाहिँ अब लाटे भन्ज्याङ आइसकेको छु, हेर्न सक्नुहुन्छ लाटे भन्ज्याङ बजार। लाटे भन्ज्याङतिर लभली फुल फुलेको रहेछ यहाँ। तिरको बस स्ट्यान्ड। म चाहिँ अब लाटे भन्ज्याङबाट नि ओह्रालो लागिसकेको छु। लाटे भन्ज्याङमा यसो पानी सानी खाइदिनु पऱ्यो भनेको, आज त टिकाको दिन पो त होइन साथी, अनि बन्द रहेछ सबै। सो अहिले चाहिँ म रोडै रोड ओह्रालो झरिरहेको छु। लाटे भन्ज्याङ पुरै बन्द छ, सबै बन्द गरेछन् आज। यस्तै छ, बाटी साडी बाइक साइक कुदिरहेछ अलिअलि, यस्तै हो होइन। अब हिँड्नु पर्ने हुन्छ तल लेगुवामा चाहिँ खुल्यो होला कि भन्ने आशा छ। हेर्दै गर्नु होला। त्यति धेरै भिडियो बनाउँदिनँ किनभने पहिला पनि बनाइसकेको छु नि त यताको, अनि हल्का हल्का केही राम्रो राम्रो आयो भने बनाउँछु। तर त्यस्तै छ हाम्रो, हिँड्नुपर्छ ट्याम कि ट्याम। मालो म चाहिँ बुन्छु अब आउने साल हेर, इतिहासमा आज लेख्छु हाते मालो म अझै बुन्छु अब आउने साल हेर। म चाहिँ यतातिर आइसक्यो ओह्रालो झरेर पनि। यो बाटो चाहिँ यो सनलाई थाहा होला, हामी यहाँ आएर रेस्ट गर्थ्यौँ। चाहिँ बाटोमा हिँडिरहेको छु त अहिले भ्यू नि हेर्नुभयो होला हल्का हल्का। सो मैले चाहिँ जानुपर्ने चाहिँ तल हो, खोलामै जानुपर्ने यो सबै पार झरेर होइन। अनि चाहिँ म तपाईँलाई पछाडि देखाउँछु ल मैले कहाँ जानुपर्ने। यस्तो गरेर होइन सट्टसँग तल पहिला कहाँ गयो, यो तलको खोला देखिरहेछ नि, यहाँ जानुपर्ने म चाहिँ अहिले यहाँ छु। यसको लागि सानो सर्ट हेरिदिउँ ल। जानुपर्ने म चाहिँ अहिले यो खोलामा पुग्नुपर्ने। भ्यू हेर्नु यस्तो छ, यस्तो बाटो बाटो हिँडिरहेको छु म। म ठ्याक्कसँगले अहिले चाहिँ लेकुवा आइसकेको छ हाम्रो वडा कार्यालय लेकुवा गाविस। यो पारामा पछाडि मन्दिर देख्नुभयो होला तपाईँले, कहाँ छ मन्दिर, यो भन्दा अगाडि देख्नुभयो होला। ल अब यहाँबाट चाहिँ हामीले फेरि सानोतिनो बजार छ, केही पाइन्छ हेरौँ, पानी सानी पाइन्छ कि ल हेर्दै गर्नु होला। ल म चाहिँ अहिले ठ्याक्कसँगले लेकुवा भन्छ नि यसलाई चाहिँ गाविस हाम्रो यता चाहिँ हाम्रो वार्ड कार्यालय। अहिले चाहिँ म लेकुवाबाट तल झरिसकेर पनि यसो बाटै बाटो हिँडिरहेको छु। अब म लगभग आधी जति त हिँडेँ कि भन्ने कुरा छ होइन। यहाँ एउटा बरपिपल जस्तो आयो, यहाँ एउटा सर्टकट छ कि भन्ने मेरो एउटा कुरो हो होइन त। यस्तै छ त्यहाँ। अब पानी नै रहेन त्यहाँ, गोठमा गुठी गुठी भन्छ त्यसलाई, हाम्रो वडा कार्यालय भएको। त्यहाँ चाहिँ एउटा आन्टीलाई एक गिलास पानी मागेर खाएँ, अलिक सास आयो। हिँड्दैछु, टिका लागेको छ दामीसँगले, ओह्रालो बाटो, खुट्टा लामो, ल्याम कि ल्याम हिँडिरहेको छु म कि, केही छैन यस्तै होला। एउटा खतरा सिन देखिने ठाउँमा म चाहिँ है, यो ठ्याक्कै यो खोलामा जानुपर्ने म चाहिँ यहाँ माथि छु अहिले। पारिपट्टि भोजपुर, यतापट्टि धनकुटा, भोजपुरै पर्छ होला यो, पारिपट्टिको भोजपुरै हो। उतापट्टि चाहिँ हाम्रो, यतापट्टि चाहिँ हाम्रो के पर्छ होला अन्त, शङ्खसभातिर पर्छ होला यतापट्टि। सो हिँडौँ न त अब यस्तै छ।
सो फेरि पनि म अब यतातिर यस्तो अलिक नजिक नजिक हुन थालेको छ है, यस्तो छ है। यति धेरै रोडको यात्रा गर्दा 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 होइन, अहिले चाहिँ म ठ्याक्क सर्टकट भेटाएको छु एउटा यसो होइन। सो फेरि पनि म एउटा सर्टकट आइसकेको छु, तित्रीको बोट जस्तो लाग्यो मलाई यो। पछाडिपट्टि हेर्नु ढ्यान ट्यान यस्तो छ है गाइस, हिँडिरहेको छु बाटोमा सोलो ट्राभल छुम्लिङदेखि लेकसम्मको होइन। सो मैले चाहिँ अब ट्याटोसँगले भेस्ट फेरेँ होइन, यतातिर अलिक गर्मी भयो, अलिक दसैँको भेस्ट हो। अनि अहिले चाहिँ म यतातिर आएको छु। अनि यहाँबाट मलाई लगभग 10 मिनट लाग्छ, 10 मिनट पछाडि ओर्लेरै भेट्ने। अब कच्चीमा बनाउने कुरो भयो। चाहिँ मेरो खोला यति धेरै नजिकै आइसक्यो है। अब आइपुगेँ, भाइ लिन आएको छ ठ्याक्क। अब हामी चाहिँ यो बाटो जानुपर्ने चाहिँ यो बाटोमा भाइ यहाँ मलाई पर्खिरहेको होला। अनि यहाँबाट म झर्छु सर्ट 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 होइन। ल यस्तै छ, झोला यहाँ छ, सबै थोक मैले हालिदिइसकेँ। ल अब चल्दिउँ ल।